नेपालले जनसांख्यिक लाभांशको अवसरलाई सदुपयोग गर्न अझ 27 वर्ष मात्र समय पाएको सरकारी प्रतिवेदनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक जनसांख्यिक लाभांश प्रतिवेदनका अनुसार नेपाल अहिले यस अवधिको मध्य चरणमा रहेको छ र 2108 सालपछि पूर्ण रूपमा वृद्ध जनसङ्ख्याको युगमा प्रवेश गर्नेछ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
जनसांख्यिक लाभांश भन्नाले कुनै देशको जनसङ्ख्या संरचना आउने परिवर्तनको कारण आर्थिक वृद्धिदरको सम्भावनालाई जनाउँदछ। यस अवधिमा काम गर्ने उमेर समूह 15 देखि 64 वर्षको संख्या आश्रित जनसङ्ख्या 15 वर्ष मुनि र 65 वर्ष माथिको तुलनामा बढी हुन्छ, जसले अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्न सक्छ। प्रतिवेदनका अनुसार नेपाल सन् 2009-11 देखि नै जनसांख्यिक लाभांशको चरणमा छ, जुन 2076 सालबाट आधिकारिक रूपमा सुरु भएको मानिएको छ। 2078 को जनगणनाका अनुसार नेपालमा काम गर्ने उमेरको जनसङ्ख्या 65.2% बालबालिका र 15 वर्ष मुनि 27.8% र वृद्ध 65 वर्ष माथि 6.9% रहेका छन्। 2048 देखि 2058 को अवधितिर नेपालको जनसांख्यिक लाभांशको चरणमा प्रवेश गरिसकेको देखिन्छ र यो अवस्था 2108 सालसम्म कायम रहने अनुमान गरिएको छ। तथापि वृद्ध जनसङ्ख्याको अनुपात बढ्दै गएकाले यो अवसर बिस्तारै खुम्चिँदै गएको बताइएको छ। नेपालका लागि अवसर चुनौतीहरू। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेका अनुसार यो अवसरलाई उपयोग गर्दै नेपालले आर्थिक उत्पादकत्व वृद्धि, मानव पुँजी विकास, राष्ट्रिय बचतको वृद्धि लगायत क्षेत्रमा सकारात्मक प्रभाव पार्न सक्छ। तर बेरोजगारी, अर्ध बेरोजगारी, शैक्षिक असमानता, सिपको अभाव, पूर्वाधारको कमजोरी र सहरीकरणको समस्या, वातावरणीय चुनौती र प्रविधि तथा वित्तीय स्रोतको अभाव जस्ता चुनौती समाधान गर्नुपर्नेछ। नेपालको कुल जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। 15 वर्ष मुनिको जनसङ्ख्या वृद्धि दर -1.25%ले घट्दो क्रम रहेको छ भने 65 वर्ष माथिको वृद्धि दर 3.54%ले तीव्र गतिमा बढिरहेको छ। काम गर्ने उमेर समूहको वृद्धि दर भने 1.75% छ। सन् 2051 सम्म 65 वर्ष भन्दा माथिका व्यक्तिहरू कुल जनसङ्ख्याको 15% पुग्ने अनुमान छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी आर्थिक रूपमा सक्रिय जनसङ्ख्या बागमतीमा 70.6% रहेको छ भने मधेसमा सबैभन्दा कम 60.5% छ। त्यस्तै गण्डकीमा 66.9, कोशीमा 66.5, लुम्बिनीमा 65, कर्णालीमा 61.8 र सुदूरपश्चिममा 62.4% सक्रिय जनसङ्ख्या रहेको छ। बालबालिकाको अनुपातमा सबैभन्दा बढी मधेसमा 33.2% र सबैभन्दा कम बागमतीमा 22.2% रहेको छ। वृद्धहरूको अनुपात भने गण्डकीमा सबैभन्दा बढी 9.2% र कर्णालीमा सबैभन्दा कम 5.1% छ। नेपालको हालको युवा जनशक्ति र आश्रित जनसङ्ख्याको न्यून भारलाई उपयोग गर्दै आर्थिक वृद्धिलाई तीव्र बनाउने अवसर छ। तर यसको लागि लगानी मैत्री नीति, मानव पुँजीको विकास, रोजगारी सिर्जना, समावेशी आर्थिक वृद्धि र पूर्वाधार विस्तार आवश्यक छ। यदि यी चुनौतीहरूको समाधान गर्न प्रभावकारी नीति अवलम्बन गरिएन भने अहिलेको जनसांख्यिक लाभांशको अवसर गुम्न सक्छ र नेपालमा छिट्टै वृद्ध जनसङ्ख्याको समस्या फस्न सक्छ।